भाग 11, 463। अध्ययन र श्रमको सिद्धान्त शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? आर्थिक कार्य। प्रश्न नम्बर 464। पहिलो पटक डडडट शिक्षाको सुरुवात डडडटबाट भएको हो। पहिलो पटक पत्राचार शिक्षाको सुरुवात बेलायतबाट भएको हो। प्रश्न नम्बर 465। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। 466। सबै प्रकारका बाल श्रम अहिलेसम्म उन्मूलन गर्ने भनी नेपाल सरकारले प्रतिबद्धता जारी गरेको थियो सन् 2020 सम्म। 467। विशिष्ट उद्देश्य भन्नाले तलका मध्ये कुन हो? कक्षाको अध्ययन पश्चात विद्यार्थीमा विकसित हुनुपर्ने खास खास व्यवहारहरू उल्लेख भएका उद्देश्यहरू। 468। शैक्षिक कार्यक्रमहरू पूरा गर्न विकासात्मक, संवेगात्मक, सामाजिक र आध्यात्मिक नैतिक साधनका रूपमा विद्यालयभित्र र बाहिर हुने सिकाइका अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो। क्रो एन्ड क्रो। 469। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरूको निर्धारण गर्दा मुख्य रूपमा कुन कुरामा जोड दिएको पाइन्छ? संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाका सार्वभौम सिद्धान्तमा। 470। भोजपुर जिल्लाको डिङ्लामा बालगुरु खदानन्द अधिकारीको संस्कृत पाठशालाको स्थापना गरी विद्यार्थीका लागि पठन पाठन, आवास, भोजन र कपडाको व्यवस्था गर्ने 450 मुरी अन्न उत्पादन हुने जग्गाको व्यवस्था कहिले गरेका थिए? विक्रम सम्वत 1932मा। 471। प्रारम्भिक बाल विकास शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि शिक्षा विभागले कहिले नेपालमा प्रारम्भिक बाल विकास सम्बन्धी रणनीतिक पत्र तयार गरी लागू गर्न अगाडि सारेको थियो? विक्रम सम्वत 2061 साल। 472। तल उल्लेख भएको पाठ्यक्रम विकास केन्द्रका कार्यहरू पढी सही कार्यको पहिचान गर्नुहोस्। 1। पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकको विकास गर्दछ। 2। पाठ्यक्रम विकास केन्द्रले सीको समकक्षता निर्धारण गर्दछ। 1 र 2 ठिक। 473। बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले कहिले हस्ताक्षर गर्यो? सन् 1990 सेप्टेम्बर 14। 474। रणनीतिक लक्ष्य प्राप्त गर्ने डडडट हो, साध्य हो। 475। कक्षाकोठा व्यवस्थापनको महत्त्व तलका मध्ये कुन हो? क. शिक्षण कौशललाई व्यवस्थित रूपले अघि बढाउँछ। ख. विभिन्न प्रकारका विद्यार्थी केन्द्रित क्रियाकलाप गर्ने ठाउँको प्रबन्ध र फर्निचर व्यवस्थापन गर्न सघाउने। ग. विद्यार्थीलाई सिकाइप्रति मिहिनेत गर्न निर्देशित गर्दछ। सही उत्तर माथिका सबै। 476। यो डडडट योजना र डडडटले पारित गर्दछ। विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले गर्दछ। 477। तलको वाक्यलाई उपयुक्त जोडामा राखिएको छ, सही जोडा पहिचान गर्नुहोस्। 1। ज्ञानात्मक क्षेत्र, बी. संज्ञानात्मक क्षेत्र, 3। मनोक्रियात्मक क्षेत्र। 1। मूल्य प्रदान गर्नु, 2। अनुकूलन, 3। संश्लेषण। यसको सही उत्तर ज्ञानात्मक क्षेत्र संश्लेषण, संज्ञानात्मक क्षेत्र मूल्य प्रदान गर्नु, मनोक्रियात्मक क्षेत्र अनुकूलन। 478। गन्धबाट विद्यार्थीको सिकाइ कति प्रतिशत हुन्छ? 3.5। 479। देख्न र सुन्न दुवै सकिने सामग्रीलाई कस्तो सामग्री भनिन्छ? श्रव्य दृश्य सामग्री। 480। विद्यार्थीलाई विभिन्न समूह बनाएर गरिने छलफल विधिलाई गोल बैठक छलफल, गुन्ज छलफल, प्यानल छलफल र मस्तिष्क झट्का छलफल हो। यसमध्ये उपयुक्त कुन हो? गुन्ज छलफल। 481। निरीक्षण र अवलोकन विधिको प्रयोग गरिने शिक्षण डडडट भनिन्छ। सर्वेक्षण। 482। मनोविज्ञानमा समाजीकरणको तत्त्व तलका मध्ये कुन होइन? मूल्याङ्कन। 483। बाल मनोविज्ञान तलका मध्ये कुनसँग सम्बन्धित छ? बालबालिका व्यवहार। 484। मानव विकासको अवस्थालाई गर्भधारणको अवस्थाबाट नै लिनुपर्छ भन्ने धारणा कसले दिएका हुन्? होलकर। 485। बालकको आयताकार शारीरिक रूपलाई लम्बाकार, आयताकार, मध्यम, गोलाकार भनिन्छ। यसमा उपयुक्त शारीरिक स्वरूप कुन हो? मध्यम।
486। मानव वृद्धि र विकासमा देखिने समानता कुन हो? 1। दुवै मानवमा देखिने प्रगतिशील परिवर्तन हुन्। 2। दुवै अवलोकन र लेखाजोखा गर्न सकिन्छ। 1 बेठिक, 2 ठिक। 487। उपयुक्त जोडा मिलाउनुहोस्। 1। नवजात अवस्था, बी शैशव अवस्था, सी पूर्व बाल्यावस्था। 1। पूर्व प्राथमिक विद्यालय, 2। विकासको सिंहावलोकन, 3। चित्त आकर्षण अवस्था। नवजात अवस्था विकासको सिंहावलोकन, शैशव अवस्था चित्त आकर्षण अवस्था, पूर्व बाल्यावस्था पूर्व प्राथमिक विद्यालय। 488। किशोरावस्था सम्बन्धी अनुपयुक्त कथन कुन हो? किशोरहरूको अपेक्षाहरू व्यावहारिक र वास्तविक हुन्छन्। 489। अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको आधार तलका मध्ये कुन हो? प्रत्यक्षकरण। 490। नयाँ ज्ञान नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो। यो परिभाषासँग सम्बन्धित छ। वुडवर्थ। 491। सिकाइमा प्रभाव पर्ने महत्त्वपूर्ण तत्त्व तलको मध्ये कुन हो? आन्तरिक इच्छा। 492। पूर्व बाल्यावस्थाका बालबालिकाहरूको वार्षिक औसत कति इन्चका दरले बढ्छन्? 2 2 3। 493। सिकाइ मनोविज्ञानले डडट र डडट बारे अध्ययन गर्दछ। सिकाइ मनोविज्ञानले सिकारु र मूल्याङ्कन बारे अध्ययन गर्दछ। 494। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले सामुदायिक विद्यालयमा के का आधारमा शुल्क उठाउन पाउनुपर्छ भनी व्यवस्था गरेको छ? लागत पुराणको सिद्धान्त। 495। हामीले कुनै साथीलाई डायरीबाट नम्बर हेरेर डायल गर्यौँ, तर साथीको फोन इङ्गेज रहेछ र फेरि केही समयपछि नम्बर डायल गर्न खोज्दा नम्बर बिर्स्यौँ भने यो कस्तो स्मृति अन्तर्गत पर्छ? लघु अवधि स्मृति। 496। अभ्यासको छनौटमा केलाई प्रमुख आधार मान्नुपर्छ? विषयवस्तुको प्रकृति। 497। कार्य स्मृतिको अर्को नाम कुन हो? अल्पकालीन स्मृति। 498। श्रव्य र दृश्य कुन स्मृतिसँग नजिक रहेको छ? चेतन स्मृति। 499। कति प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीलाई ई ग्रेडमा राखिएको छ? 24 वा सोभन्दा कम। 500। निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य कुन हो? क. विद्यार्थी नियमित विद्यालय आउन सहयोग पुग्ने वातावरण तयार गर्ने। ख. मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि प्रयोग गर्ने। ग. जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन र कमजोरका लागि विशेष मद्दत गर्ने। उत्तर माथिका सबै। 501। तलका परिभाषा पढी सही जोडा मिलाउनुहोस्। ए. निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। बी. कुनै पनि शैक्षिक कार्यक्रम वा शैक्षिक कार्यक्रमको अङ्गका बारेमा निर्णय गर्न सङ्कलन गरिएका वा प्रयोग गरिएको सूचना नै मूल्याङ्कन हो। 1 टेलर, 2 जोन विडे, 3 क्रोनबर्ग। 1 को ए, बी को 3। 502। तलको वाक्य पढी सही कथन पहिचान गर्नुहोस्। 1। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले 3-3 महिनामा मूल्याङ्कन कार्यक्रम ल्याएको थियो। 2। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले परीक्षालाई वैज्ञानिक बनाउने कार्यक्रम ल्याएको थियो। 1 र 2 दुईटै ठिक। 503। नेपालको संविधान पालना गर्नु कसको कर्तव्य हुनेछ? प्रत्येक व्यक्तिको। 504। नेपाल तलको मध्ये कस्तो राष्ट्र हो? बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता। 505। नेपालको संविधानले राष्ट्रको परिभाषा तलको मध्ये कुन गरेको छ? एकताको सूत्रमा आबद्ध सबै नेपाली जनतामा समष्टिमा राष्ट्र हो। 506। शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? 2028 7/15। 507। शिक्षा ऐन 2028 को प्रस्तावनामा विद्यालयहरूको कुन पक्षमा सुधार गर्ने कुरा उल्लेख छ? व्यवस्थापन। 508। कक्षाकोठा व्यवस्थापनका पिता कसलाई भनिन्छ? स्किनर। 509। समूहका सदस्यहरू वरिपरि बसेर गरिने छलफललाई के भनिन्छ? गोल बैठक छलफल। 510। तल्लो कक्षा कोठामा प्रश्नोत्तर विधिको प्रयोग गर्नुको उद्देश्य विद्यार्थीको कुन सिपको विकास गराउनु हो? बोलाइ सिप। 511। छलफल विधिको कमजोरी तलको मध्ये कुन होइन? सञ्चार सिपको विकास हुने। 512। निर्धारित समयमा सबै चिन्तनहरू एउटै छुट्टै कार्डमा लेख्ने कुन छलफलमा प्रयोग गरिन्छ? मस्तिष्क झट्का छलफल।